नेपाल प्रेसबिटेरियन चर्च चुनीखेल युवा सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो क्रिस्चियन अभिवादन साथै जय मसीह। आजको यो सुन्दर बिहानी समयमा हामीले परमेश्वरको जीवित वचनलाई हामी हेरिरहेका छौँ। आज हामीले हेर्नेछौँ, हामी परमेश्वरको यो संसारमा हामी परमेश्वरको सन्तान भएर जिउँ भन्ने विषयमा हेरिरहेका छौँ र यसमा कसरी तपाईँ र म परमेश्वरको सन्तान भएर हामी जिउन सक्छौँ त भन्ने कुरा हामी हिजोको दिन हेरेका थियौँ। हामी आनन्द साथ सबै काम गरेर भन्ने कुरा हेरेका थियौँ भने आज हामी हेर्नेछौँ, हामी दोषरहित जीवन जिएर हामी यो संसारमा परमेश्वरको सन्तान भएर हामी जिउन सक्दछौँ। आउनुहोस् हामी हेरौँ 15 पदमा। तपाईँले 16 पदमा तपाईँले त्यो कुरा पाउनुहुन्छ। यो सन्दर्भमा हामी हेऱ्यौँ भने 16 पदमा स्पष्ट बताएको छ, हामी परमेश्वरको निर्दोष भएर होइन, हामी परमेश्वरको सन्तान भएर हामी जिउँ भन्ने विषयमा हामी त्यहाँ पाउँदछौँ। र यस कारणले गर्दाखेरि आउनुहोस् हामी यहाँ 15 पदलाई हामी हेर्नेछौँ। 15 पदमा यसरी लेखिएको छ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएको पुस्ताहरूको बीचमा परमेश्वरको निष्खोट सन्तान हो भनेर यसरी बताएको छ है। कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर भनेर यसरी बताएको छ है। अब यो संसारमा कसरी हामी एउटा परमेश्वरको एउटा निष्खोट सन्तान हुन सक्छौँ त भन्दाखेरि यहाँ 15 पदमा स्पष्ट भन्छ, तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर र टेढा र बरालिएको पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हो भनेर यहाँ बताएको छ है। त्यस कारणले गर्दाखेरि हामी निर्दोष जीवन जिउनु पर्दछ। अनि यो निर्दोष जीवन जिउनु भनेको वास्तवमा हामीसँग पापै हुँदैन, हामीले पापै गर्दैनौँ भन्न खोजेको होइन। यो यसले भन्न खोजेको के हो भन्दाखेरि कि हामीले अरू मानिसहरूले एउटा औँला उठाउने प्रकारको जीवन तपाईँ र मैले जिउनु हुँदैन। जस्तै उदाहरणको लागि, ए यो चर्चमा आउँछ, यो त विश्वासी हो होइन, यो रक्सी खाँदै हिँड्छ, ए यो त विश्वासी हो, झुट बोल्दै हिँड्छ, ए यो त विश्वासी हो होइन, व्यभिचार गर्दै हिँड्छ, ए यो विश्वासी हो होइन, तर पनि यो मानिसहरूलाई ठग्दै हिँड्छ, लोभ लालच गर्दै हिँड्छ। यस्तो प्रकारको औँला, मानिसहरूले औँला उठाउने, औँला ठहराउने प्रकारको यस्ता कामहरू हामीले गर्नु हुँदैन है। हामी परमेश्वरको यो संसारमा हामी परमेश्वरको सन्तान भएर जिउनको लागि यस्तो हामीले अरूले औँला उठाउने प्रकारको, दोष लाउने प्रकारको जीवन तपाईँ र मैले जिउनु हुँदैन। यसकारण तपाईँ र म निर्दोष हुनुपर्छ। जस्तै अब सुधा भएर भनेको छ है, सुधा भएर भनेको कुनै पनि हामी संसारिक कुराहरू हाम्रो बिचमा मिसावट नभएको जीवन तपाईँ र म जिउनु पर्दछ। अनि प्रभुलाई विश्वास गर्छु भन्ने अनि संसार प्रकारको जीवन हामी जिएर हामी प्रभुको सन्तान भएर जिउन सक्दैनौँ। त्यसकारण हामी मिसावट, संसारदेखि फरक भएर, संसारका मानिसबाट फरक भएर तपाईँ र म जिउनु पर्दछ। त्यसकारण यहाँ पावलले भनेका छन् है, तिमीहरू निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताहरूको बिचमा निष्खोट सन्तान हो भनेको चाहिँ टेढा र बरालिएका पुस्ताहरू भन्नेको अर्थ परमेश्वरलाई नचिन्ने होइन अन्य मानिसहरू जसले प्रभुलाई चिन्नु भएको छैन, प्रभु उनीहरूले मुक्ति पाउनु भएको छैन, ती मानिसहरूको बिचमा हामीले कसरी जिउनुपर्छ भन्दाखेरि हामी निर्दोष र शुद्ध भएर हामीले जीवन जिउनुपर्छ भनेर पावलले विशेष फिलिपीका विश्वासीहरूलाई यहाँ बताइरहेका छन्। यसै कारण यसरी नै प्रिय विश्वासीहरू, हामी पनि हाम्रो मण्डली परिवारहरू, हामी सम्पूर्ण विश्वासीजनहरू, हामी विशेष गरेर जवानहरू, तपाईँ र म पनि के हुनुपर्छ भन्दाखेरि अरूले औँला ठहराउने प्रकारको हुनु हुँदैन। हामी संसारबाट फरक जीवन, संसारदेखि अलग भएर हामी मिसावटको जीवन जिउने होइन, हामी अलग प्रभुको आज्ञाकारितामा है, प्रभुमा भएर हामी तपाईँ र म दोषरहित भएर हामी जिउनु पर्दछ। यसकारण म यही उत्साह दिन चाहन्छु, हामी यो संसारमा परमेश्वरको सन्तान भएर हामी जिउनको लागि हामीहरूले दोष लाउने प्रकारको जीवन हामीले जिउने होइन, तर हामी के गर्नुपर्छ भन्दाखेरि हामी संसारभन्दा फरक भएर हामी प्रभुको आज्ञाकारितामा भएर तपाईँ र म जिउनु पर्दछ। आमेन। वचन प्राय सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्।